सत्ता गठबन्धन मिलेर अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौतालाई अघि बढाउने प्रधानमन्त्री देउवाको भनाई। जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा भएका भेटघाटले मुलुकको अन्तर्राष्ट्रिय सम्बन्ध थप प्रगाढ भएको दावी। यमपञ्चक अन्तर्गत धनधान्यकी देवी लक्ष्मीको पूजा आराधना गरी आज दीपावली मनाइँदै महाकवि देवकोटाको सम्झनामा लक्ष्मी जयन्ती पनि मनाइँदै। अमेरिका, बेलायत, फ्रान्स लगायत 6 राष्ट्रसँग सन् 2015मा भएको आणविक सम्झौतालाई पुनर्जीवित गराउने विषयमा वार्ताका लागि इरान तयार। इरानको आणविक उत्पादनप्रति पश्चिमा देशहरूद्वारा चिन्ता। र आइसिसी महिला टी20 विश्वकपको एसिया छनौटको तयारीका लागि नेपाली महिला टोली बंगलादेश प्रस्थान। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म पार्वता। समाचार अब विस्तारमा।
प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता गठबन्धन मिलेर अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौतालाई अघि बढाउने बताउनु भएको छ। स्कटल्याण्डको ग्लास्गोमा जारी कोप 26मा सहभागिता जनाएर नेपाल फर्केका देउवाले एमसीसीकी उपप्रमुख कार्यकारी अधिकृत एलेक्सिया ग्यातोर्तुले आफूसँग एमसीसी संसदबाट अनुमोदनको बारेमा कुरा राखेको र आफूले त्यसलाई सत्ता गठबन्धनसँग मिलेर अघि बढाउने जानकारी दिएको प्रश्न पार्नुभयो।
गरेर हामी चाहिँ पास गराउने हाम्रो चाहिँ यो कसैले मैले साइन गरेरै पठाएको छु त, तिमीले पास गर्नुहोस् भन्दाखेरि मैले पार्लियामेन्ट किन तिमीहरूले अहिले तुरन्तै चाहिँ बन्द गरेर उहाँले फेरि बन्द गरेर उहाँले हुँदैन पास गर्नु। मैले अर्कै कारणले पार्लियामेन्ट हाम्रो गरे हो चाहिँ नि केही चाहिँ अध्यादेश ल्याउनु पर्ने कारणले चाहिँ नि त्यो रोकिया हो, त्यस कारण चाहिँ त्यो असर पर्दैन भने मैले त्यो।
यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले सत्तारूढ गठबन्धन पुरै समय टिक्ने बताउनु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री देउवाले गठबन्धन पुरै समय टिक्ने बताउनु भएको हो।
गठबन्धन चाहिँ पुरै समयसम्म रहन्छ, त्यही हो। गठबन्धनमा कुनै किसिमको शङ्का नगर्नु भयो तपाईँहरूले।
प्रधानमन्त्री देउवाले भारतीय समकक्षी नरेन्द्र मोदी छिटै नेपाल भ्रमणमा आउन तयार रहेको बताउनुभयो। मोदीलाई आफूले भ्रमणको निम्तो दिएको उहाँको भनाइ थियो।
उहाँलाई नेपाल आउनुहोस् तपाईँ भने मैले हामी स्वागत गर्छु नेपाललाई। तपाईँ पशुपतिनाथ जानुहुन्छ, मुक्तिनाथ जानुहुन्छ, तपाईँ नेपालको चाहिँ धार्मिक क्षेत्रमा तपाईँ भर्नुहुन्छ, आउनु तपाईँ आउनुहोस्, तपाईँलाई स्वागत छ नेपालमा भनेको हो मैले। उहाँ चाहिँ आउनु तयार छु भन्नुहोस्, तर मलाई पनि नेपाल इन्डिया आउनुहोस् भन्नुभएको छ उहाँले, त्यही हो।
प्रधानमन्त्री देउवाले पूर्व ब्रिटिश गोर्खाका समस्याहरूलाई समाधान छिटै हुने बताउनु भएको छ। बेलायतका रक्षा मन्त्री बेन वालेन्ससँग ब्रिटिश गोर्खाका समस्याका सम्बन्धमा छलफल भएको उल्लेख गर्दै नेपालबाट नयाँ राजदूत लन्डन पुगेसँगै समाधानका लागि अघि बढाइने बताउनुभयो। सरकारले बेलायतका लागि नयाँ राजदूतका रूपमा पूर्व परराष्ट्र सचिव ज्ञानचन्द्र आचार्यलाई सिफारिस गरेको छ। रक्षा मन्त्री वालेन्सले नेपालीहरूलाई ब्रिटिश सेनामा भर्ती गर्नका लागि थप संख्या बढाउन चाहेको कुरा राखेको पनि देउवाले बताउनुभयो। नेपालले सगरमाथा संवाद कार्यक्रम छिट्टै आयोजना गर्ने प्रधानमन्त्री देउवाले बताउनु भएको छ।
जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसंघीय सम्मेलनमा सहभागी भएर प्रधानमन्त्री शेरबहादुर देउवा आज स्वदेश फर्कनु भएको हो। बिहान स्वदेश फर्किएका प्रधानमन्त्री देउवाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग आफ्नो भ्रमण अन्तर्राष्ट्रिय सम्बन्ध थप बलियो बनाउन फलदायी भएको बताउनुभयो। अमेरिकी राष्ट्रपति जो बाइडेनले नेपाल र नेपालीप्रति उच्च सद्भाव प्रकट गरेको देउवाको भनाइ थियो। स्कटल्याण्डको ग्लासगोमा भएको सम्मेलनमा सहभागी हुन 20 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री देउवा गत शुक्रबार बेलायत जानुभएको थियो। स्कटल्याण्डको ग्लासगोमा भएको वर्ल्ड लिडर्स फोरमलाई प्रधानमन्त्री देउवाले सम्बोधन गर्नुभएको थियो। प्रधानमन्त्री देउवाले भारतीय समकक्षी नरेन्द्र मोदी, श्रीलंकाका राष्ट्रपति गोताबय राजपक्षे, बेलायतका समकक्षी बोरिस जोन्सनसँग साइडलाइन भेटवार्ता समेत गर्नुभएको थियो। सम्मेलनका क्रममा प्रधानमन्त्री देउवाले नेपालमा जलवायु परिवर्तनका कारण परेको असरको विषय उठाउनु भएको थियो। सम्मेलनपछि नेपालले कार्बन बेचेर 4 वर्षमा 36 अर्ब सहयोग भित्राउने सम्झौता समेत गरेको छ।
यमपञ्चक अन्तर्गत आज धनधान्य, ऐश्वर्य र सम्पन्नताकी प्रतीक लक्ष्मीको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक मनाइँदैछ। घरमा बिहानै सफा सुग्घर तथा गाईको गोबर एवं रातो माटोले लिपपोत गर्दै दीपावली गरेर लक्ष्मीलाई आमन्त्रण गरिएको छ। आज विशेष गरी घरका झ्याल, ढोका, कोठा, कौसीमा श्रृंगार गरी दीपावली गरिन्छ। लक्ष्मी पूजा र दीपावली गरिने कार्तिक कृष्ण औंसीको रातलाई सुखरात्रि पनि भनिन्छ। लक्ष्मी पूजाका लागि आज साँझ चामलको पिठो र अबिरले लक्ष्मीको पाइला बनाई लक्ष्मी आउने बाटो बनाउने गरिन्छ। दीपावली गरिसकेपछि पूजा कोठामा दियो, कलश र गणेश सहित लक्ष्मी स्थापना गरेर गरगहना, पैसा, धान, चामल, फलफूल, सेलरोटी र फूलमाला चढाई विधिपूर्वक लक्ष्मीको पूजा आराधना गरिन्छ। आज घरमा लक्ष्मी पूजा गरेपछि धन दौलत वा अन्य सामान घर बाहिर पठाए लक्ष्मी बाहिर जान्छिन् भन्ने धार्मिक विश्वास छ। आज साँझ समूह बनाएर घर घरमा भैलो समेत खेल्ने गरिन्छ। यसैबीच प्रत्येक वर्ष कार्तिक कृष्ण चतुर्दशीको बिहान अरुणोदयकाल अघि नदी, तलाउ वा धारामा गई स्नान गरी मनाइने नरक चतुर्दशी पर्व आज मनाइँदैछ। वैदिक सनातन हिन्दू धर्मावलम्बीले सालको पातमा यमदीप दक्षिण दिशामा फर्काई बालेर बगाउने कार्य पनि गर्छन्। कुकुर तिहार र नरक चतुर्दशी यमपञ्चक अर्थात तिहारको दोस्रो दिन पर्ने भए पनि यस वर्ष तिथिको घटबडका कारण कुकुर तिहार दोस्रो दिन र नरक चतुर्दशी तेस्रो दिन आज परेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारीले बताउनुभयो।
महाकवि लक्ष्मीप्रसाद देवकोटाको 113औं जन्म जयन्ती आज स्वदेश तथा विदेशमा विभिन्न साहित्यिक कार्यक्रम गरी मनाइँदैछ। महाकवि देवकोटाको जन्म विक्रम सम्वत 1966मा कार्तिक कृष्ण औंसी अर्थात् लक्ष्मी पूजाका दिन काठमाडौँको डेली बजारमा भएको थियो। 10 वर्षको उमेरमा कविता लेख्न सुरु गरेका देवकोटाका महाकाव्य, खण्डकाव्य, निबन्ध, कथा, नाटक, उपन्यास, गीत, समालोचना र फुटकर कविता प्रकाशित छन्। सबैभन्दा बढी कृति छाडेर गएका देवकोटाले नेपाली साहित्यलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन समेत महत्वपूर्ण भूमिका निभाउनु भएको थियो। आधुनिक महाकाव्य लेखनको थालनी गरेका देवकोटाको मुनामदन खण्डकाव्य नेपाली भाषामा प्रकाशित हालसम्म सबैभन्दा बढी बिक्री भएको पुस्तक हो। देवकोटाले 2016 सालमा शिक्षा तथा स्वायत्त शासन मन्त्री हुँदा नेपाली भाषालाई अनिवार्य विषयका रूपमा लागू गराउनु भएको थियो। 3 महिनामा शाकुन्तल महाकाव्य, 10 दिनमै सुलोचना महाकाव्य र एकै दिनमा कुञ्जिनी खण्डकाव्य लेखेका देवकोटामा तुरुन्त कविता लेख्न सक्ने आशु कविको क्षमता थियो। देवकोटाको एकमात्र उपन्यास चम्पा हो।
नेपाल विद्युत प्राधिकरणले तिहारमा विद्युतको अधिकतम प्रयोग गर्न उपभोक्तामा आग्रह गरेको छ। आजदेखि उद्योग कल कारखाना बन्द हुनाले 400 देखि 500 मेगावाटसम्म विद्युत खेर जाने अवस्था रहेकाले खपत बढाउन प्राधिकरणले उपभोक्तालाई आग्रह गरेको हो। यसै सन्दर्भमा आज हामीले नेपाल विद्युत प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईलाई तिहारमा विद्युतको खपत के कति हुन्छ भनेर सोधेका छौं।
आज हाम्रो प्रोजेक्सन चाहिँ कति छ भनेदेखि धेरैभन्दा धेरै लोड आयो भनेदेखि 1250 मेगावाटसम्म आउँछ कि भन्ने हो। त्यति पनि नआउला भन्ने हाम्रो अनुमान छ। हामी त्यही पनि 1550-1600 मेगावाटसम्म आयो भने पनि हामीलाई खास केही असर चाहिँ पर्दैन होइन। तर त्यो लोडै आउँदैन, लोडै हुँदैन। आज दिउँसो त अहिले लोडै छैन, अहिले तपाईँको 1000 मेगावाट पनि छैन। अहिले म्याक्सिमम धेरै पुग्यो भने हाम्रो प्रोजेक्सन 1200 टु 1250 हो होइन म्याक्सिमम। हामीले त्यही भनिरहेको छौँ, मजाले प्रयोग गर्नुहोस्। यो अब तिहार भनेको नि यो लाइटनिङको ऊ हो होइन, पर्व हो, बत्तीको पर्व हो भन्नाले बत्ती मजाले बालेर घर एकदम झिलिमिली बनाएर बाटो एकदम उज्यालो बनाएर हाम्रो ग्राहकहरूले बस्दा हुन्छ, कुनै चिन्ता नलिकन।
तिहारमा उद्योग कल कारखानाहरू बन्द हुन्छन् होइन, विद्युतको खपत पनि कम हुन्छ यो बेलामा। अहिले विद्युत कतिखेर गइरहेको छ, के छ अवस्था, यसबारे नि बताइदिनुहोस् न।
करिब करिब अहिले पनि छ। अहिले अब हाम्रो दिउँसो पनि अहिले करिब करिब 400 मेगावाट जति चाहिँ हाम्रो खपत कम हुन्छ। बेलुका करिब करिब 500 550 मेगावाट जति खपत कम हुन्छ। आज एकछिन त्यहाँ लक्ष्मी पूजा हुन्जेल अलिकता आउँछ, त्यसपछि घटिहाल्छ। अहिले औद्योगिक लोड पनि हुँदैन तिहारमा होइन, व्यापारिक लोड पनि हुँदैन। त्यो भएको हुनाले करिब अरू बेला 1500 1550 पनि हुन्थ्यो। सबैभन्दा लोड घट्ने नै अब यो तिहारमा हो होइन।
नेपालले पहिलो पटक भारतलाई विद्युत बेच्न सुरु गरेको छ होइन, यो नेपालको ऊर्जा व्यापारको एउटा कोसे ढुङ्गा हो। तर हामीले चाहिँ बर्खायाममा किन्दा चाहिँ महँगोमा किन्ने, अहिले चाहिँ हामीले सस्तोमा विद्युत बेचिरहेका छौँ। यो सस्तोमा विद्युत बेच्नुपर्ने बाध्यता चाहिँ के हो नि?
यो किन्ने र बेच्ने भनेको चाहिँ मार्केटले डिसिजन गर्छ होइन। अस्ति अब हामीले बिहारलाई पावर एक्सचेन्ज गर्यौँ, करिब करिब 280 मेगावाटसँग हामीले ऐँचो पैँचो भन्छ यसलाई होइन, हामीले दिएको छौँ। र अब हामी त्यो ड्राई सिजनमा त्यो एनर्जी लिन्छौँ। अब यो महँगो र सस्तो भन्ने चिज चाहिँ मार्केटले डिसिजन गर्छ। हिजो भारतीय बजारहरूमा अस्ति केही समय अगाडिसम्म कोलको अभाव होइन, धेरै वर्षात भएर त्यहाँनिर प्रडक्सन कम भएको थियो। अब अहिले चाहिँ त्यहाँ कोलको प्रब्लम चाहिँ सल्भ भइसक्यो। त्यो हुँदाखेरि भारतीय बजारमा अहिले इलेक्ट्रिसिटीको कस्ट चाहिँ घटेर आएको छ र जुन मार्केटको रेट छ त्यही रेटमा हामीले बेच्ने हो।
एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनसँगको यात्रा आगामी निर्वाचनसम्ममा रहने दावी गर्नुभएको छ। उहाँले गठबन्धनलाई कसैले भत्काउन नसक्ने भन्दै गठबन्धनलाई निर्वाचन गराउने म्यान्डेट प्राप्त रहेको बताउनुभयो। भक्तपुरमा आयोजित कार्यक्रममा अध्यक्ष नेपालले एमाले प्रति लक्षित गर्दै पार्टीभित्र अपमान सहेर बस्नुभन्दा विकल्प खोज्न आग्रह गर्नुभयो। अध्यक्ष नेपालले कसैको अपमान, मानमर्दन, खिसी टिउरी गर्नभन्दा संगठन र पद्धति अनुरूप अघि बढ्न नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। अध्यक्ष नेपालले निर्वाचन आयोगले एक साता अघि प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर चैत 5मा स्थानीय तहका जनप्रतिनिधिको कार्यकाल सकिने जानकारी गराएकाले स्थानीय निर्वाचन चैतमा हुने उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिका, बेलायत, फ्रान्स लगायत 6 राष्ट्रसँग सन् 2015 को आणविक सम्झौतालाई पुनर्जीवित गराउने विषयमा वार्ताका लागि इरान तयार भएको छ। इरानका प्रमुख वार्ताकार अली बकारी कनीले नोभेम्बर 29मा वार्तामा बस्ने मिति तय गरेको जानकारी दिनुभएको छ। गत जुनमा इरानमा भएको निर्वाचनपछि आणविक सम्झौता सम्बन्धी विषयमाथि कुनै संवाद हुन सकेको थिएन। अमेरिकाका तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पले सम्झौताबाट बाहिरिने निर्णय गर्दै इरानमाथि विभिन्न प्रतिबन्ध लगाउनु भएको थियो। अमेरिकाका राष्ट्रपति जो बाइडेनले वार्तामा सहभागी हुने स्पष्ट पार्नु भएको छ। अमेरिका सहित बेलायत, चीन, फ्रान्स, जर्मनी र रुसले वार्तामा सहभागिता जनाउनेछन्। इरानले आणविक उत्पादन निकै तीव्र गतिमा गरिरहेको भन्दै पश्चिमा देशहरूले चिन्ता व्यक्त गरिरहेका छन्।
अब खेल प्रसंग। आईसीसी महिला टी20 विश्वकपको एसिया छनौटको तयारीका लागि नेपाली महिला टोली क्रिकेट टोली बंगलादेश प्रस्थान गरेको छ। महिला टोलीले बंगलादेशमा एक साता अभ्यास खेल खेल्नेछ। कार्तिक 25 गतेसम्म 4 अभ्यास खेल खेल्ने र त्यसपछि महिला टोली उतैबाट कतार जानेछ। 2023मा दक्षिण अफ्रिकामा हुने टी20 विश्वकपको नेपाल सहित 6 राष्ट्रले ग्लोबल छनौटको लागि युएईमा एसिया छनौट खेल्नेछन्। छनौटमा नेपाल, भुटान, हङकङ, कुवेत, मलेसिया र युएई गरी 6 राष्ट्र सहभागी छन्। नेपालले पहिलो खेल मंगिर 6 गते हङकङसँग खेल्दा दोस्रो खेल मंगिर 7 गते भुटानसँग खेल्नेछ। यस्तै मंगिर 9 गते कुवेत, 10 गते मलेसिया र 12 गते युएईसँग खेल्नेछ। ग्लोबल छनौटबाट शीर्ष 2 टोलीले दक्षिण अफ्रिकामा हुने टी20 विश्वकपको स्थान बनाउनेछन्।
आईसीसी टी20 विश्वकप क्रिकेटमा आज पनि दुई खेल हुँदैछन्। दुबई इन्टरनेशनल स्टेडियममा आज हुने पहिलो खेलमा अस्ट्रेलिया र बंगलादेश बीच प्रतिस्पर्धा हुनेछ। यी दुई बीचको खेल नेपाली समय अनुसार अपराह्न 3:45 बजे शुरू हुनेछ। कुल 3 खेल खेलेको अस्ट्रेलियालाई खराब फर्ममा रहेको बंगलादेशलाई हराउँदै अघिल्लो चरण प्रवेश बलियो बनाउने अवसर प्राप्त हुनेछ। कुल 3 खेल खेलेको अस्ट्रेलियाले 2मा जित र 1मा हार बेहोरेको छ। तालिकाको पुछारमा रहेको बंगलादेश विश्वकपबाट बाहिरिसकेको छ। 4 खेल खेलेको बंगलादेशले चारै हार बेहोरेको छ। यस्तै आजै हुने दोस्रो खेलमा श्रीलंका र वेस्ट इन्डिज बीच प्रतिस्पर्धा हुनेछ। यी दुई बीचको खेल जायद क्रिकेट स्टेडियममा बेलुकी 7:45 बजे शुरू हुनेछ। सेमी फाइनल प्रवेश सम्भावनालाई जीवितै राख्न दुवै टोलीलाई आजको खेल जित्नै पर्ने दबाव छ।
हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरी हुनेछ। साथी पूजनी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।